देशका लागि नराम्रो नगर्नु सबैभन्दा राम्रो हो भन्दै गृहमन्त्री रवि लामिछानेको भनाई। राजीनामा पत्र बोकेर हिँडेका छौँ, समर्थन बारेमा समीक्षा गर्ने बेला भयो भन्दै रासोपाबाट खेलकुद मन्त्री बनेका विराज भक्त श्रेष्ठले भने। नेपालले 226को T20 विश्वकप सोझै खेल्ने अवसर गुमायो। जावला खेलमा बेहोस अवस्थामा भेटिएका श्रीमान श्रीमतीको मृत्यु। नेपाल दक्षिण अफ्रिकासँग 1 रनले पराजित। नेपाल सुपर 8को दौडबाट बाहिरियो। काठमाडौँ महानगरको नीति तथा कार्यक्रम सम्पदा संरक्षण र सेवामा जोड। बालेन शाहको नीति तथा कार्यक्रममा के के छ यसबारे पुरै जानकारी। आर्टिफिसियल इन्टेलिजेन्स सम्मेलन एआई मार्फत कार्यक्रमका अतिथिलाई स्वागत। काठमाडौँ उपत्यकामा आज साँझदेखि केही शीतल हुने। अबोध प्राणी कुकुरको तडपाई तडपाई हत्या, के हुन्छ सजाय, यसबारेमा पनि पुरै जानकारी। काठमाडौँको शहरी गरिबी हटाउन बालेन शाहको एक एक घर रोजगारी कार्यक्रम। धनुषामा आफैले काट्दै गरेको रुखले च्यापिएर एकजनाको मृत्यु। नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेल भन्छन्, नेपाली टोलीप्रति गर्व छ। IT क्षेत्रमा 5 वर्षसम्म कुनै पनि करका नीतिहरूमा परिवर्तन गर्दैनौँ भन्दै अर्थमन्त्री वर्षमान पुनको भनाई। पार्टीलाई संगठनको आवश्यक महसुस भयो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति सोडेम वाग्लेको भनाई। बजेटपछि 17% राजस्व वृद्धि दर संशोधित अनुमान पूरा गर्न 30 दिनमा 3 खर्ब 34 अर्ब चाहिने। जलेश्वरमा जानकी मन्दिरको जलको दिने प्रवेशद्वार निर्माण। सातै प्रदेशमा सरकारले आज बजेट ल्याउँदै प्रधानमन्त्रीलाई किन प्रधानमन्त्री बनेको हुँ भन्ने पनि थाहा नै छैन भन्दै नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले भने। 6 महिनापछि अघि बढी सिबेन अध्यक्ष चयन प्रक्रिया को बन्लान् यसबारेमा पनि पुरै जानकारी आजकै समाचारमा। संघ र प्रदेशको सदस्य संख्या घटाउनुपर्छ भन्दै गगन थापाको भनाई। IT क्षेत्रमा नेपाललाई प्रतिस्पर्धी बनाउन सरकारले सबै खालको वातावरण बनाउँछ भन्दै अर्थमन्त्री वर्षमान पुनको धारणा। पशुपति क्षेत्र विकास कोषले तिलगंगा क्षेत्रका 100 घर टहरा हटाउने। लोकसेवालाई समय सापेक्ष बनाउन उपराष्ट्रपतिको सुझाव। पार्टीको नीतिगत स्पष्टताका लागि काम सुरु गरौं भन्दै खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको भनाई। राप्रपा नेपालको राष्ट्रिय महाधिवेशन आगामी फागुनमा। पशुपति मन्दिरमा 4वटा ढोका खुल्ला। मध्यरातमा बझाङ केन्द्रबिन्दु भएर भूकम्पका 2 धक्का। आजको मौसम कुन कुन प्रदेशमा मेघगर्जनसहित वर्षाको सम्भावना रहेको छ यसबारेमा पनि पुरै जानकारी। ठूला टोलीसँग अझ बढी खेल्न पाए सकारात्मक नतिजा हासिल गर्न सक्छौं भन्दै नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेलले भने। एमालेलाई गगन थापाको प्रस्ताव संघमा मन्त्री घटाउँ, प्रदेशमा नयाँ ढंगले चलाउन संविधान संशोधन गरौं, क्रान्तिहरूले पुजार सार्की हेरेर आफूलाई समीक्षा गर्नुहोस् भन्दै राजेन्द्र लिङ्गदेनले भने। रवि लामिछानेको दावी 100 दिन सरकारमा बसेर विधि बनायौं तर मान्छेहरू ठूला माछा खोज्दैछन्। स्थायी संरचना निर्माण प्रदेश सरकारको प्राथमिकता भन्दै मुख्यमन्त्री कार्कीले भने। स्वर्णिमको संकल्प रवि लामिछानेकै नेतृत्वमा मिसन 84 इलामले संगठन र कार्यकर्ताको अभाव खड्कायो। सुहाङ नेम्वाङ भन्छन् देशलाई नचिन्नु नबुझ्नु ठूलो समस्या हो। रवि लामिछाने विरुद्ध रविका दाई हरिशरणको चर्को आक्रोश। उसले अमेरिकामा स्यान्डविच बेचेर ल्याएको लोकतन्त्र हो। अनधिकृत हिसाबका सम्झौता भई रासोपा सरकारबाट बाहिर आउँछ भन्दै मन्त्री विराज भक्त श्रेष्ठको भनाई। रोमाञ्चक खेलमा हारेको नेपालको विश्वभरबाट प्रशंसा। वर्तमान नेपाली टोलीका 5 जना नियमित खेलाडीहरूलाई विश्राम दिनुपर्छ भन्दै पूर्व कप्तान छेत्रीको भनाई। नारायण काजीलाई परराष्ट्र मन्त्रालय खाली गराउँदै प्रधानमन्त्री जनमतबाट को को मन्त्री बन्दैछन् यसबारे पुरै जानकारी। क्याम्पस प्रमुख हत्या प्रकरण 7 जना पक्राउ। कलैयामा स्थानीयको प्रदर्शन। नयाँ दलले काम गर्ने भन्दा पनि चटक गर्न थाले भन्दै कंग्रेस महामन्त्री गगन कुमार थापाले भने। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभावहरू यो समाचार तपाईँका आफन्त साथीभाइ दिदीबहिनी दाजुभाइलाई सामाजिक सञ्जालमा अथवा सोसल मिडियामा सेयर गर्नुहोला। आउनुहोस् आजका दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ गृहमन्त्री रवि लामिछानेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देशमा केही पनि नराम्रो नगर्नु नै अहिलेका लागि सबैभन्दा राम्रो गर्नुभएको बताएका छन्। काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनाको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उनले भने, हामीसँग आशा र अपेक्षा यति धेरै गरिएको छ कि यो देशमा केही पनि नराम्रो नगर्नु सबैभन्दा राम्रो गर्नु हो। आजको दिनमा गृहमन्त्री समेत रहेका रवि लामिछानेले रासोपाले सरकारमा गएको 100 दिनमा कुनै पनि नराम्रो काम नगरेको दावी गरेका छन्। उपलब्धि नै भ्रष्टाचारका ठूला फाइल खोल्नुलाई लिइरहेको भन्दै उनले आफूहरू सरकारमा गएर विधिको स्थापना गरेको दावी गरेका छन्। गृहमन्त्री रविले रासोपाका मन्त्रीहरूले सरकारमा गएको 100 दिनभित्र विधि बनाउने काम गरेको बताउँदै तर मान्छेहरू त्यसमा असन्तुष्ट नरहेको बताएका छन्। रासोपाका सभापति लामिछानेले माछा समाउने भाषा आफूहरूले नै बनाएकाले प्रश्न उठ्नु स्वाभाविकै रहेको पनि बताएका हुन्। हामीले 100 दिनमा केही पनि नराम्रो काम गरेका छैनौँ, बरु विधि बनाउने काम गरेका छौँ, तर नराम्रो नगर्दैमा चुप लाग्ने अवस्था छैन। यहाँ त माछाका कुरा छन्, यहाँ सबैभन्दा ठुला त माछाको कुरा छ नि, उपलब्धि भनेकै माछा भन्ने हामीले नै भनेकाले समेत माछा खोइ माछा खोइ भनेर सोधिराख्छन्। गृहमन्त्री लामिछानेले फाइल खोल्न दबाव आइरहे पनि अहिले फाइल बनाउने काममा आफूहरू लागेको बताए। उनले विगतमा परिवर्तन क्रान्तिको पक्षमा लाग्नेहरूको हत्या हुने गरेकोमा अहिले चरित्र हत्या गरिने भन्दै आफूहरू विरुद्ध अहिले त्यही भइरहेको बताएका छन्। चरित्र हत्याका कारण कतिपय रासोपाका कार्यकर्तामा सातो गए पनि सातो जानुपर्ने खालको गल्ती आफूहरूबाट नभएको दावी गरेका छन्। उनले बोली र आफूहरूबीच गजबको नाता रहेको भन्दै बोलेर आफ्नो केही बिग्रिएकाले अब कम बोल्ने र धेरै काम गर्ने पक्षमा रहेको बताएका छन्। नेपाल आईसीसी T20 विश्वकप 2024मा दक्षिण अफ्रिकासँग 1 रनले पराजित भएको छ। यो सँगै नेपालको सुपर 8को यात्रा पनि समाप्त भएको छ। नेपाललाई जितका लागि अन्तिम ओभरमा 8 रन चाहिएको थियो। गुलसनले तेस्रो बलमा चौका र चौथो बलमा 2 रन बटुलेका थिए। 2 बलमा 2 रन चाहिएको थियो। गुलसन झालाई ओटनिल बाटमानले डट राखे। अन्तिम बलमा मिस गरेका गुलसन नन स्ट्राइकमा रन आउट भए। 116 रनको विजय लक्ष्य पछाएको नेपालले 20 ओभरमा 7 विकेट गुमाउँदै 114 रन बनायो। नेपालका ओपनर आसिफ शेखले 49 बलमा 4 चौका 1 छक्कासहित सर्वाधिक 42 रन बनाए। सुरुवातमै कसिलो रबाडाले उनको क्याच 1 रनमा छोडेका थिए। नेपाललाई ओपनर कुशल भुर्तेल र आसिफ शेखले 7.2 ओभरमा 34 रनको साझेदारी गर्दै राम्रो सुरुवात दिलाएका थिए। कुशल भुर्तेल 21 बलमा 1 चौका र 1 छक्का सहित 13 रनमा आउट भए। रोहित पौडेल शून्यमा बोल्ड आउट भए। अनिल शाह 24 बलमा 3 चौका र 1 छक्का सहित 27 रनमा क्याच आउट भए। तेस्रो विकेटका लागि आसिफ र अनिलले 36 बलमा 50 रनको साझेदारी गरेका थिए। दिपेन्द्र 6 रनमा आउट भए। सोमपाल कामी 8 र गुलसन झाले 6 रन बनाए। दक्षिण अफ्रिका तबरेज शाम्सीले 4 ओभरमा 19 रन खर्चेर 4 विकेट लिएका थिए। त्यसअघि सेन्ट भिसेन्टमा टस हारेर पहिलो ब्याटिङ निम्तो पाएको दक्षिण अफ्रिकाले 20 ओभरमा 7 विकेट गुमाउँदै 115 रन बनाएको थियो। ओपनर रेजा हेन्ड्रिक्सले 49 बलमा 5 चौका र 1 छक्कासहित सर्वाधिक 43 रन बनाएका थिए। नेपालको उत्कृष्ट स्पिन बलिङ आक्रमणका सामु दक्षिण अफ्रिकाका कुनै पनि ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन्। ओपनर क्विन्टन डिकक 10, Aiden Markram 15, Heinrich Klaasen 3, David Miller 7, Tristan स्टब्सले 27 run बनाए। नेपालका कुशल भुर्तेलले 4 ओभरमा 19 रन खर्चेर 4 विकेट लिएका थिए। दिपेन्द्र सिंह ऐरीले 4 ओभरमा 21 रन खर्चेर 3 विकेट लिएका थिए। त्यसैगरी आईसीसी T20 विश्वकप 2024मा समूह चरणमा बाहिरिँदा नेपालले 2026को T20 विश्वकप खेल्ने अवसर पनि गुमाएको छ। अमेरिका र वेस्ट इन्डिजमा जारी विश्वकपमा सुपर 8मा पुग्ने टोलीलाई 2026को T20 विश्वकप सोझै खेल्ने अवसर थियो। समूह डीमा रहेको नेपाल शनिबार दक्षिण अफ्रिकासँग 1 रनले पराजित भएपछि सुपर 8को सम्भावना पनि समाप्त भएको हो। भारत र श्रीलङ्का आयोजक हुँदा सोझै विश्वकपमा पुगेका छन्। सुपर 8मा पुग्ने भारत बाहेक अन्य 7 टोलीले 2026को विश्वकपमा स्थान बनाउनेछन्। सुपर 8 बाहेक आइसिसीको वरीयतामा शीर्ष स्थानमा रहने 3 टोली पनि सोझै विश्वकपमा पुग्नेछन्। आइसिसीको T20I वरीयतामा नेपाल 18औं स्थानमा छ। वरीयताबाट पनि सोझै विश्वकप खेल्ने सम्भावना नभएसँगै नेपालले एसिया छनौट खेल्नेछ। हालसम्म T20 विश्वकप 2026को सोझै खेल्ने 7 टोलीको टुङ्गो लागेको छ। भारत र श्रीलङ्का आयोजक हुँदा सोझै पुगेका छन्। त्यसपछि सुपर 8मा पुगेका America, Afghanistan, Australia, West Indies, दक्षिण अफ्रिका पनि सोझै छनौटमा परेका छन्। अब इङ्ल्यान्ड, नेदरल्यान्ड्स, बङ्गलादेश र स्कटल्यान्ड मध्ये 2 टोली सोझै विश्वकपमा पुग्नेछन्। दर्शक महानुभावहरू, नेपालले 2026को T20 विश्वकप सोझै खेल्ने अवसर गुमाएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिन सक्ने खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले बताउनु भएको छ। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले सरकार पुरातन शैलीमा चलेको आरोप लगाउँदै सरकारलाई दिएको समर्थन बारेमा समीक्षा गर्ने बेला आएको बताउँछन्। आज काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनाको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उनले यस्तो अभिव्यक्ति दिएका हुन्। सरकार पुरातन शैली र कर्मकाण्डी हिसाबमै चलेकाले आफूहरू खल्तीमा राजीनामा पत्र बोकेर हिँडेको उनले बताएका छन्। हामी दुई धारे तरबारका बीच चलिरहेका छौँ। केही चिजमा हामीलाई अनावश्यक अनधिकृत हिसाबले कुनै कुनै किसिमको सम्झौता गर्नु पर्यो भने त्यो दिन राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन तयार छ। हाम्रो राजीनामा पत्रमा मिति मात्रै लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेर हामी हिँडेका छौँ भन्दै उहाँले बताउनुभयो। सरकारमा गएपछि शासकीय विथिति सामाजिक विथिति भन्दा पनि डरलाग्दो कुरा हो भन्ने कुरा आफूहरूले अनुभव गरिरहेको बताउँदै उनले वर्तमान राजनीतिक परिस्थिति बारेमा पार्टीभित्र सल्लाह पनि नभएको बताएका छन्। त्यसैगरी खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले पार्टी नीतिगत रूपमा स्पष्ट भएर अघि बढ्नुपर्ने आवश्यकता औँलाएका छन्। नीतिगत रूपमा लिपिबद्ध गर्ने काम सुरु गर्न पार्टीलाई समेत उहाँले सुझाव दिनुभएको हो। गत मङ्सिरमा जलेश्वरमा पार्टीको केन्द्रीय समिति र संसदीय समितिको बैठकमा संयुक्त बैठकले राजनीतिक प्रतिवेदन सार्वजनिक गरेको थियो भने सोही अनुसार नीतिगत स्पष्टताका लागि नेता श्रेष्ठले जोड दिएका हुन्।
T20 विश्वकपको रोमाञ्चक खेलमा दक्षिण अफ्रिकासँग 1 रनले हारेको नेपालको बहादुरीपूर्ण प्रदर्शनको भनेर खुलेर प्रशंसा भइरहेको छ। विश्वभरका क्रिकेट समर्थकले सामाजिक सञ्जाल मार्फत नेपाली क्रिकेटका लागि एउटा दुखद क्षणका रूपमा यो हारलाई लिँदै दक्षिण अफ्रिका विरुद्ध बहादुरीपूर्ण प्रदर्शनको तारिफ भने भइरहेको छ। जित नजिक पुगेर पराजित हुनु परेको यथार्थले नेपाली क्रिकेट समर्थकलाई अझै चित्त बुझिरहेको छैन। जित नजिक पुगेर पराजित हुँदा समर्थकहरू बेचैन भइरहेका छन्। यस्तोमा Indian Premier League club Rajasthan रोयल्सले विश्वले नेपाली खेलाडीले दक्षिण अफ्रिका विरुद्ध देखाएको प्रतिस्पर्धात्मक खेलमा गौरव गर्ने बताएको छ। त्यस्तै अर्को आइपिएल क्लब मुम्बई इन्डियन्सले जितको नजिक पुगेको र समर्थकलाई निकै गौरवपूर्ण खेल देखाएको भन्दै दक्षिण अफ्रिकालाई कडा चुनौती दिएको लेखेको छ। त्यस्तै चेन्नईले अविश्वसनीय समर्थन, अविश्वसनीय खेल र अविश्वसनीय रात भन्दै नेपालले सबैको मुटु जितेको उल्लेख गरेको छ। त्यस्तै अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले पनि गर्व गर्न लायक प्रदर्शन भन्दै क्यानलाई मेन्सन गरेको छ। त्यस्तै कमेन्टेटर मोहम्मद काइफले दक्षिण अफ्रिका विरुद्ध धेरै उत्कृष्ट खेलेको भन्दै अन्तिम रन लिने क्रममा गुलसनले बल लगेपछि आफ्नो गति धीमा गर्दा विश्वकपमा एक अर्को सुपर ओभरको मौका गुमेको बताएका छन्। यद्यपि उनले सीमित खेलका अवसरमा यो खालको प्रदर्शनले नेपाली क्रिकेटले धेरैको मन जितेको बताए। त्यस्तै एक्स यानि कि ट्विटरमा धेरैले नेपाल र दक्षिण अफ्रिकालाई मेन्सन गर्दै नेपालको प्रशंसा गरेका छन्। ह्यासट्याग नेपाल विरुद्ध दक्षिण अफ्रिकामा 1400 बढीले नेपाल र दक्षिण अफ्रिका बीचको खेललाई लिएर ट्विट गरेका छन्। स्पोर्ट ट्रेन्डिङमा नेपाली खेलाडीहरूको प्रशंसा भइरहेको छ। त्यस्तै पूर्व दक्षिण अफ्रिकी खेलाडी डुएल स्टेनले नेपाल र दक्षिण अफ्रिका बीचको खेललाई म्याच अफ the टुर्नामेन्टको रूपमा लिएका छन्। उनले भनेका छन्, दक्षिण अफ्रिका र नेपाल बीचको खेल म्याच अफ the टुर्नामेन्टका रूपमा लिनुपर्छ। उनको भनाइ सेयर गर्दै आइसिसीले दक्षिण अफ्रिकाले खेल जितेको र नेपालले मन जितेको उल्लेख गरेको छ। सामाजिक सञ्जालमा धेरैले पनि नेपाली खेलाडीको प्रशंसा गर्दै केहीले भने जित नजिक पुगेर चुकेको भन्दै नेपालको आलोचना समेत गरेका छन् भने कतिपयले दिपेन्द्र सिंह ऐरीले पर्याप्त विकेट हातमा भएको अवस्थामा केही बाउन्ड्रीको अपेक्षा भए पनि उनले प्रेसरमा खेलेको भन्दै आलोचना गर्दा केहीले अन्तिम रनमा गुलसनको दौडलाई लिएर समेत ट्रोल गरेका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले मुलुकको अर्थतन्त्र बिग्रेका विषयमा प्रधानमन्त्रीबाट जवाबको आश नगरेको बताएका छन्। आज काठमाडौँमा आयोजित प्रशिक्षण कार्यक्रममा थापाले प्रचण्डलाई किन के का लागि प्रधानमन्त्री भएको भन्ने नै मेसो नरहेको भन्दै मुलुकको अर्थतन्त्र बिग्रेका विषयमा प्रधानमन्त्रीबाट जवाबको आशा नगरेको बताएका हुन्। एमाले सरकारमा पठाएको व्यक्ति हेर्दा सरकारको कामबाट परिणाम पन्छिने बाटो खोजेको उनले बताए। उनले नयाँ राजनैतिक दलहरूको प्रवृत्ति लेख रिजाई भन्दा अरू केही नरहेको तर्क गरेका छन्। उपप्रधान सहित 4 जना रासपाका व्यक्तिहरू मन्त्रीमण्डलमा रहे पनि देशका लागि काम गर्ने भन्दा चटक गर्नेमा ध्यान केन्द्रित भएको उनको भनाइ छ। थापाले सरकारप्रति जनतामा देखिएको निराशालाई कंग्रेसले नै चिर्न सक्ने दावी गरेका छन्। 2084 सालसम्म प्रतिपक्षमा बस्नुपर्ने र सरकार परिवर्तनको खेलमा नलाग्नेमा कंग्रेस स्पष्ट रहेको उनले बताए। थापाले संविधानलाई थप सान्दर्भिक बनाउनका लागि एमाले र माओवादीसँग छलफल गर्ने धारणा पनि व्यक्त गरेका छन्। संघ र प्रदेशको संसदको संख्या घटाउनु पर्ने, निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने भन्दै उनले यसका लागि सबै दलहरूबीच सहमति कायम गरेर संविधान संशोधन गर्नुपर्नेमा जोड दिएका छन्। गगन थापाले संघीय सरकारको मन्त्रालय घटाउनु पर्ने समेत बताएका छन् भने संघको मन्त्रालय घटाएर 10-12 जना मात्रै मन्त्री बनाए पुग्ने उनको भनाइ छ। उनले भने संघ र प्रदेशको संसदको साइज घटाउनु पर्यो, संघको मन्त्रालय यत्रो राख्नै पर्दैन, संघमा 10-12 जना मन्त्री बनाए हुन्छ। हामीले संविधानमा 25 लेखेका छौँ, 25 नलेखेको भए अहिले प्रचण्ड नेतृत्वको सरकारमा 50 जना मन्त्री बन्ने रहेछन्। संघमा जस्तै प्रदेशमा पनि घटाउनु पर्यो, प्रदेश र संघलाई मिलाउनु पर्यो। उनले प्रदेशको निर्वाचन प्रणाली पनि बदल्नु पर्ने बताएका छन्। उनले भनेका छन्, प्रदेशले अहिले अदालत चलाएको छ, प्रदेशका सबै मुख्यमन्त्री अहिले अदालतमा भेटिन्छन्, सबै लगेर हामीले अदालतमा बुझाइदिएका छौँ। हामीले सिक्यौँ, कसैलाई दोष दिएर हुँदैन। प्रदेशका सन्दर्भमा संविधानमा लेखेको कतिपय कुराहरू मिल्नेछन्, त्यसैले संशोधन गरौँ, त्यसैलाई हामीले एमालेसँग सल्लाह गरौँ भन्दै उहाँले बताउनुभयो। उनले संविधान संशोधन लगायतको विषयमा एमालेसँग छलफल गर्नुपर्ने भए पनि सरकार बदल्न कसैसँग छलफल नगरेको बताए र साथमा उनले प्रधानमन्त्री प्रचण्डको पनि चर्को आलोचना गरेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले नै आफू प्रधानमन्त्री किन भएको भन्ने बारेमा थाहा नपाउँदा अल्मलिएको बताएका हुन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले के कस्ता योजना ल्याएका छन् र काठमाडौँ महानगरको नीति तथा कार्यक्रममा के कस्ता कुराहरू राखिएका छन्, आउनुहोस् तपाईँहरूलाई यसबारेमा जानकारी गराउँ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम ल्याएको छ। महानगरपालिका प्रमुखमा निर्वाचित भएपछि मेयर बालेन शाहले ल्याएको तेस्रो नीति तथा कार्यक्रममा सार्वजनिक सेवा सम्पदा संरक्षण र रोजगारीमा जोड दिएको छ। नम्बर 1, विश्व सम्पदा सूचीका सम्पदा मातहत ल्याउनेदेखि नो भेहिकल जोनसम्म काठमाडौँ महानगरपालिकाले न्यू रोड हाँडीगाउँ सहित प्राचीन तथा पुरातात्विक क्षेत्रलाई नो भेहिकल जोन बनाउने घोषणा गरेको छ। विश्व सम्पदा सूचीमा रहेका बौद्धनाथ र स्वयम्भूनाथलाई काठमाडौँ महानगरपालिका अन्तर्गत ल्याएर सञ्चालन र व्यवस्थापन गर्न पहल गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। सूचीकृत सम्पदा क्षेत्रहरूमा समेत सवारी साधन निषेध गरिने उनले बताएका छन्। बृहत हाँडीगाउँ गुरु योजना तयारी र लिच्छवीकालीन हाँडीगाउँको पुनर्विकास गरी विश्व सम्पदा सूचीमा सूचीकृत गर्न पहल गरिने उनले मेयर बालेन शाहले बताउनुभयो। यी भेगमा होमस्टेलाई महानगरपालिकाले प्रोत्साहन गर्ने भएको छ। नीति तथा कार्यक्रममा काठमाडौँलाई ओपन एन्ड लाइभ म्युजियम र क्रिएटिभ सिटीका रूपमा विकास गरिने उल्लेख गरिएको छ। उपत्यकाभित्र रात्रिकालीन सार्वजनिक सवारी साधन सञ्चालन गर्न आवश्यक प्रबन्ध मिलाइनेछ भन्दै नीति तथा कार्यक्रममा भनिएको छ। महानगरपालिका क्षेत्रमा रहेका ऐतिहासिक, धार्मिक, पुरातात्विक, सांस्कृतिक, सामाजिक महत्वका मठ मन्दिर लगायतका स्थानहरूको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै डिजिटल अभिलेख, मौलिक नामाकरण र नक्साङ्कन गरिने उल्लेख गरिएको छ। महानगरका पर्यटकीय स्थलहरूलाई समेटी थिम बेस्ड टुरिज्मलाई प्रवर्धन गरिने पनि कार्यक्रममा उल्लेख गरिएको छ। प्रमुख पर्यटकीय रूटमा पर्ने घरहरूको मोहडा लिच्छवीकालीन तथा मल्लकालीन शैलीमा झल्किने गरी निर्माण गरिने प्रोत्साहित गर्ने महानगरको नीति तथा कार्यक्रममा भनिएको छ। नम्बर 2, घोषणापत्रमा रहेको सम्पदाको विषयमा नीति तथा कार्यक्रममा मेयर बालेनले आफ्नो घोषणापत्रमा उल्लेख गरेका तर कार्यान्वयन नभएका विषयहरू आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा उल्लेख भएको छ। अमूर्त सम्पदाहरू इन्द्र जात्रा, सेतो मच्छिन्द्रनाथ जात्रा, पचली भैरव जात्रा, पहाचरे जात्रा, अन्य जात्रा तथा पर्व स्थानीय सरकार परम्परालाई संरक्षण र सम्वर्धन गर्दै सम्भावना भएका थप कला संस्कृति र सम्पदाहरू युनेस्कोमा सूचीकृत गर्ने प्रक्रिया सुरु गरिनेछ नीति तथा कार्यक्रममा भनिएको छ। जुन विषय मेयर बालेनको घोषणापत्रमा पनि उल्लेख गरिएको थियो। यस्तो घोषणापत्रमा भएर कार्यान्वयन नभएका नेपाली भाषा, लिपि, साहित्य, कला, सिपको प्रवर्धन गर्न स्थान तोकेर हरेक दिन सांस्कृतिक मनोरञ्जनात्मक कार्यक्रम सञ्चालन गरिने, चलचित्र, सङ्गीत, कला, स्थानीय पेय पदार्थ, मौलिक र परम्परागत खानालाई ब्रान्डिङ गरिने लगायतका विषय नीति तथा कार्यक्रममा आएका छन्। काठमाडौँलाई फिल्म सिटीको रूपमा पहिचान गराई चलचित्र छायाङ्कनको उपयुक्त गन्तव्यका रूपमा विकसित गरिने आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा आएको छ। हनुमान ढोका दरबार क्षेत्रदेखि स्वयम्भूको हेरिटेज वाकलाई प्रवर्धन गरिनेछ। बसन्तपुर स्वयम्भूनाथ, बौद्धनाथ, पशुपतिनाथ, बसन्तपुरलाई हेरिटेजका रूपमा विकास गरिनेछ। अन्य स्थानहरूमा पनि रणनीतिक, व्यावसायिक र पर्यटकीय रुटको पहिचान तथा नक्साङ्कन गरी हेरिटेज रुटको रूपमा विकसित गरिनेछ। पोखरी ढुङ्गेधाराको पुनर्स्थापना गर्दै रिचार्ज काठमाडौँ अभियान अन्तर्गत आकाशे पानी सङ्कलन तथा पुनर्भरण गर्ने कार्यलाई निरन्तरता दिने लगायत उल्लेख गरिएको छ। त्यसैगरी नम्बर 3, पार्ट टाइम रोजगारीदेखि व्यवसायलाई कर छुटसम्म। काठमाडौँ महानगरपालिकाभित्र विद्यार्थीलाई पढ्दै कमाउँदै जाने अवधारणा लागू गरिने भएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम मार्फत महानगरपालिकाले पार्ट टाइम काम गर्ने गरी रोजगारी सृजना गर्ने घोषणा गरेको छ। काठमाडौँ महानगरपालिकाभित्र शैक्षिक संस्थाको चल अचल सम्पत्ति शैक्षिक प्रयोजनमा मात्र प्रयोग गरिने मेयर बालेनले बताए। महानगरपालिकाभित्रका सामुदायिक सिकाइ केन्द्रलाई पुस्तकालयका रूपमा विकास गरिने समेत उनले बताए। निजी क्षेत्रका गैर सरकारी संस्थालाई पुस्तकालय विकासमा प्रोत्साहन गरिने समेत उनले बताए। विद्यालयको लेखा परीक्षणको अब महानगरबाट पनि गरिने उनले घोषणा गरे। काठमाडौँ महानगरपालिकाभित्र कम्तीमा 20 जनालाई प्रत्यक्ष रोजगारी दिने व्यवसाय सुरु गर्दा 3 वर्षको व्यवसाय करमा 100% छुट पाइने भएको छ। नयाँ दर्ता हुने व्यवसायको हकमा भने यो नीति ल्याएको उनले जानकारी दिए। काठमाडौँ महानगरबाट कार्यान्वयन हुने विकास निर्माणका काममा कम्तीमा 30% जनशक्ति महानगरको श्रम बैंकबाट आपूर्ति गरिने समेत उनले घोषणा गरेका छन्। महानगरपालिका क्षेत्रका सहरी सहकारी संस्थाको कारोबार विद्युतीय प्रणालीमा आबद्ध गरी प्रतिवेदन प्रणाली थप व्यवस्थित गराइने उनले बताएका छन्। नम्बर 4, विषाद रहित तरकारी होम डेलिभरी फोहोरको स्रोतमै वर्गीकरण। महानगरपालिकाले ल्याएको नीति तथा कार्यक्रममा एग्रो पुलिङ तथा मेट्रोमार्ट मार्फत विषाद रहित तरकारी होम डेलिभरी हुने व्यवस्था मिलाइने घोषणा गरेको छ। महानगर क्षेत्रमा उपभोग हुने खाद्य पदार्थको गुणस्तर सुनिश्चितताका लागि कृषि, खाद्य र भेटेनरी परीक्षण प्रयोगशाला स्थापना गरी नियमन कार्यलाई थप प्रभावकारी बनाउँदै लगिनेछ। पशुपालनका लागि अनुमति पत्र लिनुपर्ने व्यवस्था गरिनेछ नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। फोहोरलाई स्रोतमै वर्गीकरण गर्ने कानुनी व्यवस्थालाई कडाइका साथ लागू गर्ने, प्रविधि मैत्री एवं आधुनिक उपकरणको प्रयोगमा फोहोर मैला ट्रान्सफर स्टेशन र अन्तिम विसर्जन स्थलको फोहोरलाई 4R अर्थात् reduce, reuse, recycle and recover garbage विधिबाट व्यवस्थापन गर्न जोड दिइनेछ। वायु, जल, ध्वनि, दृश्य आदि प्रदूषण नियन्त्रणका लागि कानुन तथा प्रविधिका आवश्यक व्यवस्था गरी कार्यान्वयन गरिनेछ। प्रदूषण मापन, अग्नि प्रकोप पहिचान र आपतकालीन सञ्चार तथा विपद पूर्व जानकारी समेतका विषयमा अविलम्ब तथ्याङ्क प्राप्त गर्नका लागि सेटेलाइट प्रविधिको प्रयोग गरिनेछ। एकल प्रयोगको प्लास्टिकको फुलगुच्छा उत्पादन, बिक्री वितरण र आयात एवं 40 माइक्रोन भन्दा मुनिका प्लास्टिक जन्य उत्पादन तथा प्रयोगलाई पूर्ण निषेध गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। नम्बर 5, योजना अनलाइन पोर्टल मार्फत सार्वजनिक गरिने। योजना तर्जुमा र कार्यान्वयनमा जनसहभागिताको सुनिश्चितताका लागि अनलाइन पोर्टल सञ्चालनमा ल्याइने महानगरले घोषणा गरेको छ। सर्वपक्षीय क्षेत्रगत योजना तथा 20 वर्षे रणनीतिक विकास योजना सहितको मिसन 2100 को अवधारणालाई पूर्णता दिँदै महानगरले काठमाडौँलाई सूचना प्रविधि हबको रूपमा विकास गरिने घोषणा गरेको छ। सम्भावित क्षेत्रहरूलाई IT पार्कको रूपमा विकसित गर्न सम्भाव्यता अध्ययन गरिने पनि उल्लेख गरेको छ। महानगरपालिकाबाट जारी हुने चिठीपत्र, सिफारिस पत्र, घटना दर्ता प्रमाणपत्र जस्ता कागजातहरू जारी गर्दा सुरक्षण मुद्रण विधि तथा सिक्युरिटी सिलिङ प्रयोगमा ल्याइनेछ। तोकिएका सिफारिस सम्बन्धी सेवाहरू नक्सा पास, योजना कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन, जिन्सी व्यवस्थापन, खरिद प्रक्रिया लगायतका कार्यहरू पूर्ण रूपमा सूचना प्रविधि मैत्री बनाइनेछ। नम्बर 6, अत्यावश्यक सेवा 16 घण्टादेखि होम डेलिभरी सरकारसम्म। महानगरले ल्याएको नीति तथा कार्यक्रममा सडकहरूको वैज्ञानिक तथा मौलिक नामाकरण गरी घर नम्बर प्रणालीलाई व्यवस्थित गरिने उल्लेख गरिएको छ। महानगर क्षेत्रभित्र कुरियर सेवाको लागि मेट्रो पोस्ट सञ्चालन गरिने उल्लेख गरिएको छ। होम डेलिभरी सरकारको अवधारणा अनुरूप सेवा प्रवाहलाई घर घरमा पुर्याइनेछ नीति तथा कार्यक्रममा भनिएको छ। यस्तै एकल सेवा केन्द्रलाई पूर्ण रूपमा सञ्चालनमा ल्याई वडा तहसम्म पुर्याइने उल्लेख गरिएको छ। महानगरपालिकाको अत्यावश्यक सेवा परिभाषित गरी सेवा प्रवाहलाई दैनिक।
16 घण्टासम्म र अन्य सेवालाई दैनिक 12 घण्टासम्म सञ्चालन गरिने घोषणा समेत गरिएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रमका मुख्य मुख्य मुद्दाहरू तपाईँहरूमाझ राखिसकेका छौँ। मेयर बालेन शाहले काठमाडौँ महानगरपालिकाभित्र आगामी वर्षमा यी सबै कामहरू गर्ने बताएका छन्। आईसीसी टी20 विश्वकप 2024 अन्तर्गत नेपाल आफ्नो तेस्रो खेलमा स्तब्ध बन्यो। शनिबार सेन्ट भिसेन्टको किङ्सटाउन स्थित आर्नोल्ड बेस रङ्गशालामा दक्षिण अफ्रिका विरुद्धको खेलमा नेपाल 1 रनले पराजित हुन बाध्य भयो। जित नजिक पुगेर पनि खेल गुमाउनु पुगेको नेपालका कप्तान रोहित कुमार पौडेलले नेपाली टोलीप्रति गर्व गर्ने बताएका छन्। नेपाली टोलीप्रति गर्व गर्छु, रोहितले खेलेपछि भने। विशेष गरी हामीले दक्षिण अफ्रिका विरुद्ध राम्रो बलिङ र ब्याटिङ गर्यौं। खेलमा टस जितेर पहिलो बलिङ रोजेको नेपालले दक्षिण अफ्रिकालाई 115 रनमै रोकेको थियो। कप्तान रोहितले शुक्रबार विकेट हेरेपछि स्लो विकेट देखेर पहिले बलिङ गरेको बताएका छन्। हिजो विकेट हेरेपछि स्लो विकेट हुन्छ भन्ने लागेको थियो। रोहितले भने, जब हामी बलिङ गरिरहेका थियौं विकेटले हाम्रा स्पिनर मद्दत गरिरहेको थियो, त्यसैले हामीले स्पिनरलाई प्रयोग गर्यौं। उनले जित नजिक पुगेर हार्दा दुःख लागेको बताए, तर उनले दक्षिण अफ्रिका विरुद्ध राम्रो फाइट गरेको बताएका छन्। हामी जितको धेरै नजिक पुग्यौं, हामीले धेरै राम्रो फाइट गर्न सक्यौं, उनको भनाइ छ। नेपाली टोलीको हारको मुख्य कारण अनुभव देखिएको छ। सानो लक्ष्य पाए पनि अनुभवी टोली विरुद्ध नेपाली ब्याटर स्वयं हुन सकेनन्। कप्तान रोहित पनि नेपाली टोलीमा एक्सपोजरको कमी भएको बताउँछन्। ठूलो टोली विरुद्धको खेलमा एक्सपोजर पाउन कि भविष्यमा जित निकाल्न सक्ने रोहितको भनाइ छ। हामीले यस्तै खालको खेलमा एक्सपोजर पाउन सक्यौं भने हामी आगामी खेलमा नतिजा दिन सक्छौं भन्दै उनले भने। विशेष गरी नेपाली राष्ट्रिय टोलीलाई समर्थकको ठूलो आशा रह्यो। अमेरिकामा भएका खेलमा मात्र होइन, वेस्ट इन्डिजको सेन्ट भिसेन्टमा भएको खेलमा समेत नेपाली समर्थक लामो यात्रा गरेर खेल हेर्न आइपुगेका थिए। दर्शक महानुभावहरू, सबै नेपाली दर्शकहरूमा भने निराशा छाएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी गराउन चाहे। हाल देशको पूर्वी भूभागमा मनसुन प्रणालीको प्रभाव रहेको छ भने बाँकी भूभागमा स्थानीय वायु, पश्चिमी वायु तथा भारतको बिहार आसपास रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज राति कोशी, मधेस र बागमती प्रदेश लगायतका गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा मधेस प्रदेश लगायत बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यसैगरी आइतबार पनि कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा मधेस प्रदेश लगायत बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का मध्यम वर्षाको सम्भावना रहेको छ। त्यसैगरी काठमाडौँ उपत्यकाको तापक्रम शुक्रबारको तुलनामा आज केही घटेको छ भने आज साँझदेखि केही शीतल हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज साँझदेखि काठमाडौँ उपत्यकामा मनसुनको सामान्य प्रभाव महसुस हुने जानकारी दिँदै विभागका मौसमविद सरोज पुडासैनीले आज राति यहाँ मेघगर्जनसहित हल्का वर्षा हुने सम्भावना रहेको समेत बताउनु भएको छ। मनसुन पूर्वबाट क्रमशः पश्चिमतर्फ सर्ने क्रम जारी छ, तर यसलाई प्री मनसुन गतिविधि नै मान्नुपर्ने उहाँले बताउनु भएको छ। काठमाडौँ उपत्यकामा आज साँझदेखि केही शीतल हुने भएको छ। दर्शक महानुभावहरू, रवि लामिछाने विरुद्ध दाई हरिशरणले चर्को आक्रोश व्यक्त गरेका छन्। उसले अमेरिकामा स्यान्डविच बेचेर ल्याएको लोकतन्त्र हो भन्दै उनले कडा प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछाने र उनका दाई हरिशरण लामिछाने बीचको व्यक्तिगत सम्बन्ध फेरि तिक्ततापूर्ण बन्न पुगेको छ। रवि दोस्रो पटक गृहमन्त्रीको कुर्सीमा बस्दा दाई हरिशरण उनको कटु आलोचकका रूपमा प्रकट भएका छन्। हुन त रवि लामिछानेको शपथ ग्रहण समारोहमा हरिशरण पनि सहभागी भएका थिए, तर त्यसयता रवि लामिछानेले आफ्नो कुरा नसुनेको र आफूलाई वास्ता नगरेको भन्दै हरिशरण असन्तुष्ट बन्न थाले। अहिले भने असन्तुष्टिको पारो उत्कर्षमा पुगेर आक्रोशमा परिणत भएको छ। उनी रवि लामिछानेको नामै सुन्दै भड्किने स्थितिमा पुगेका छन्। हरिशरणले आज बिहान फेसबुकमा एउटा स्ट्याटस लेखेका थिए। त्यसमा उनले लेखेका छन्, बालेन हरको गोपी अनि हरिशरण बन्नेछ एक दिन यो देशमा नयाँ भविष्य समीकरण। यो स्ट्याटस बारेमा प्रस्ट्याउन उनलाई फोन गर्दा हरिशरण सिधै रविमाथि खनिए। उनले रवि लामिछानेको पृष्ठभूमि, कार्यशैली, आचरणदेखि शैक्षिक योग्यतामा समेत प्रश्न उठाए। कडा शब्द प्रयोग गर्दै हरिशरणले भने, मौका पाउँदा नागरिकता नै बेचेर जानेले के राष्ट्रियताको कुरा गर्ने? यस्ता देश बेचुवालाई म भाइ भन्न चाहन्न। हरिशरण र रवि लामिछाने साक्कै दाजुभाइ हुन्। तीन दाजुभाइमा हरि जेठा र रवि कान्छा। अहिले धेरैले हरिलाई रविको दाजु भनेर चिने पनि सञ्चार क्षेत्रमा उनको आफ्नै नाम छ। उनी रेडियोमा नेपालका पुराना समाचार वाचक पनि हुन्। 35 वर्षदेखि रेडियो नेपालमा कार्यरत उनी असारबाट रिटायर्ड हुँदैछन्। अब राजनीतिमा उभिने उनको योजना देखिन्छ। त्यसो त हरिशरणले 2 वर्ष अगाडि नै परिवर्तन सम्भव छको नारा लिएर राजनीतिमा हाम फाल्ने तयारी गरेका थिए। 2078 सालको चुनावमा काठमाडौँ 3बाट उम्मेदवारी दिने घोषणा उनले गरेका थिए, तर पछि ब्याक भए। निकटस्थहरूको अनुसार हरि र रविबीच पहिलेदेखि नै न्यानो सम्बन्ध छैन। रवि अमेरिकाबाट फर्केर सञ्चार क्षेत्रमा लागेर छिट्टै लोकप्रियताको शिखरमा पुग्दा दाजुमा लघुताभासले डेरा जमाएको नजिकबाट चिन्नेहरू बताउँछन्। तर आपसी सम्बन्ध सुमधुर नहुनुको कारण यो मात्र नहुन सक्छ। रविले टेलिभिजनको जागिर छोडेकोमा हरिशरण सन्तुष्ट थिएनन्। रवि राजनीतिमा आउने बेलामा भएको छैन भनेर उनले त्यो बेलामा अभिव्यक्ति दिएका थिए। रविले आफूलाई संसदीय चुनावमा सघाए हुन्थ्यो भन्ने हरिशरणको चाहना थियो, तर रवि आफै पार्टी खोलेर चुनावमा उभिए। रविले राष्ट्रिय स्वतन्त्र पार्टीको निर्माण गरेपछि हरिशरण पनि एउटा महत्त्वपूर्ण जिम्मेवारी लिएर त्यसमा समावेश हुन इच्छुक देखिए। उनले रविसँग आफ्नो इच्छा पनि राखे, तर रविले परिवारवादको आरोप लाग्ने भन्दै दाजुलाई पार्टीमा भित्राउनै इन्कार गरे। रासोपामा आफूलाई ढोकाबन्द गरिदिएपछि हरिशरण भाइसँगै निकै चिडिए। त्यसपछि उनले धारावाहिक रूपमा फेसबुक स्ट्याटस र युट्युबहरूमा अन्तर्वार्ता दिएर रवि लामिछानेको आलोचना गरेका थिए। त्यस बेलामा उनले फेसबुकमा व्यङ्ग्यात्मक टिप्पणी गर्दै लेखेका थिए, कुनै पनि नयाँ सदस्यले अब देशभर आफ्नो जन्म कुण्डलीलाई अर्को सदस्यसँग भिडाई नाता अप्रमाणित भएको प्रमाणपत्र लिएर मात्र पार्टी प्रवेश गर्नुहोला। पछि आपसी माया प्रेममा परी बिहेबारी भई कुनै अवस्थामा नाता प्रमाणित भएमा सदस्यता खारेज हुन सक्छ है लामिछाने बन्धुहरू सरसल्लाह गर्नुहोला भन्दै उनले सामाजिक सञ्जालमा लेखेका थिए। दर्शक महानुभावहरू, दाइले सार्वजनिक रूपमै बारम्बार आलोचना गर्न थालेपछि रविलाई चुनावमै प्रभाव पर्ने डर त्यति बेलामा भएको थियो। अन्ततः उनले दाईसँग संवाद गरेर सहमति जुटाए। हरिशरण आफ्नो उम्मेदवारी घोषणाबाट ब्याक हुन तयार भए। यद्यपि उनी त्यस बेलामा रवि लामिछानेको चुनावी अभियानमा समेत सामेल भएका थिएनन्। दर्शक महानुभावहरू, फेरि अहिले सम्बन्धमा खटपट भएको बताइएको छ। रवि लामिछाने विरुद्ध दाई हरिशरणले चर्को आक्रोश व्यक्त गर्दै उसले अमेरिकामा स्यान्डविच बेचेर ल्याएको लोकतन्त्र हो भन्दै कडा प्रश्न गरेका छन् र रवि लामिछानेको चर्को विरोध गरेका छन्। बाराको कलैया स्थित रामराज बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख हरिभूषण कुशवाहाको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। क्याम्पस प्रमुख कुशवाहाको गोली प्रहार गरी हत्या गरिएको घटनाको अनुसन्धानका लागि 7 जनालाई पक्राउ गरिएको बाराका प्रहरी प्रवक्ता डीएसपी दधिराम नेउपानेले जानकारी दिनुभयो। शुक्रबार साँझ अज्ञात समूहले क्याम्पस प्रमुख कुशवाहामाथि गोली प्रहार गरेको थियो। कोखामा एक राउन्ड गोली लागेका उनको वीरगञ्ज स्थित नारायणी वैद्य अस्पतालमा उपचारको क्रममा शुक्रबार नै मृत्यु भएको थियो। घटनाको अनुसन्धान भइरहेको डीएसपी नेउपानेले बताउनुभयो। यसैबीच कुशवाहाको हत्याको विरोधमा सदरमुकाम कलैयामा स्थानीयले शनिबार प्रदर्शन गरेका छन्। स्थानीयले सडकमा टायर बालेर विरोध प्रदर्शन गरेका हुन्। दर्शक महानुभावहरू, परराष्ट्र मन्त्री नारायण काजीलाई मन्त्रीबाट हटाउने प्रधानमन्त्री प्रचण्डले निर्णय गर्नुभएको छ। त्यसैगरी जनमतबाट को को मन्त्री बन्दैछन्, मन्त्री परिषद विस्तारमा को को नयाँ मन्त्री आउँदैछन्, आउनुहोस् तपाईँहरूलाई यसबारेमा जानकारी गराउँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीलाई सरकारमा सहभागी हुन निम्तो दिएका छन्। उनले केही दिन पहिले अध्यक्ष राउतलाई सरकारमा सहभागी हुनका लागि निम्तो दिएका हुन्, तर अध्यक्ष राउतले बजेटपछि मात्रै सरकारमा सहभागी हुने जवाब दिएका छन्। प्रधानमन्त्रीज्यूबाट कुरा आएको, तर मैले बजेटपछि मात्रै भनेको छु, अध्यक्ष राउतले भने। उनले आफू भने सरकारमा सहभागी नहुने बताएका छन्। पार्टीबाट कसलाई पठाउने भन्ने बारेमा छलफल हुन्छ, म बाहिरै बस्ने कि भन्ने मनस्थितिमा छु भन्दै उहाँले बताउनुभयो। संघीय सरकारमा सहभागी हुने शर्तमा मध्य प्रदेशमा जनमतको नेतृत्वमा सरकार बनेको छ। त्यहाँ नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी समर्थित दलका रूपमा छन्। उनीहरू संघीय सरकारमा सँगै छन्। प्रधानमन्त्री प्रचण्डले रञ्जिता श्रेष्ठ चौधरीको नेतृत्वको नागरिक उन्मुक्ति पार्टी नाउपालाई पनि सरकारमा सहभागी हुन निम्तो दिइसकेका छन्। यसअनुरूप प्रधानमन्त्री प्रचण्ड आफ्नो दल माओवादी केन्द्र र प्रमुख सत्ता साझेदार दल एमालेबाट एक एक मन्त्री फिर्ता बोलाउने र तर त्यहाँ जनमत नाउपाबाट पूर्ति गर्ने र सरकार थप बलियो बनाउने मनाशयमा छन्। तर एक मन्त्री फिर्ता बोलाउने बारेमा एमाले अध्यक्ष केपी शर्मा ओली भने खासै सकारात्मक छैनन्। त्यसमा प्रधानमन्त्री प्रचण्डले ओलीसँग संवाद गरिसकेका छन्। तर अन्तिममा एमाले सहज रूपमा प्रधानमन्त्रीको प्रस्ताव स्वीकार गर्ने माओवादी केन्द्रका नेताहरूको ठम्याइ छ। माओवादी केन्द्रका सचिव दीननाथ शर्मा भन्छन्, गठबन्धन सरकार हो, जस अब जस सबैको हो। त्यस अर्थमा एमाले पनि मान्नुपर्छ र मान्छ भन्ने विश्वास छ। एमालेबाट जुन मन्त्रालय खाली हुन्छ त्यो नाउपालाई र माओवादी केन्द्रबाट खाली हुने मन्त्रालय जनमतका लागि भनेर प्रधानमन्त्री प्रचण्डले मिलाएको उनी निकट नेताहरूले बताएका छन्। प्रधानमन्त्री निकट स्रोतका अनुसार उनले आफ्नो दल माओवादी केन्द्रको तर्फबाट परराष्ट्र मन्त्रालय खाली गराउन खोजेका छन्। अहिले यो मन्त्रालयमा नारायण काजी श्रेष्ठ सम्हालिरहेका छन्। उनी उप प्रधानमन्त्री समेत हुन्। त्यसैले यो मन्त्रालय खाली गराएर जनमतका अध्यक्ष सीके राउतलाई नै सामेल गराउने तयारी प्रधानमन्त्री प्रचण्डको छ। तर उनले यो सरकारमा सामेल नहुने बताइसकेका छन्। बरु अरू कसैलाई पठाउने बताएका छन्। जनमतका प्रवक्ता शरद सिंह यादव पनि पार्टी अध्यक्ष राउत सरकारमा सहभागी नहुने बताउँछन्। उहाँ नै मन्त्रीका रूपमा सरकारमा रहने कुरा सम्भवत हुँदैन। कुन मन्त्रालय मिल्छ त्यसअनुसार अरूबाट छनौट गर्ने कुरा अध्यक्षको छ भन्दै उनले भने। श्रेष्ठ प्रचण्डको नेतृत्वमा सरकार बने तानै मन्त्रीका रूपमा छन्। सुरुमा उनी भौतिक पूर्वाधार मन्त्री थिए भने त्यसपछि गृह मन्त्रालयको जिम्मेवारीमा आए। अहिले उनी परराष्ट्र मन्त्रालयमा छन्। अब उनलाई मन्त्रीबाट हटाएर पार्टीलाई भाइब्रेन्ट बनाउन लगाउने तयारीमा पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्ड छन्। बाहिर माओवादीका प्रमुख नेता सरकारमा भएको र पार्टी संगठन निर्माणमा ध्यान नदिएको आलोचना हुन थालेको छ। त्यसो त श्रेष्ठ पार्टीका वरिष्ठ उपाध्यक्ष हुन्। अध्यक्ष वरिष्ठ उपाध्यक्ष सरकारमा हुँदा संगठन निर्माणमा ध्यान नदिएको कतिपय पार्टीकै नेताहरूले पनि बताउने गरेका छन्। माओवादी केन्द्रका एक पदाधिकारी भन्छन्, प्रधानमन्त्रीले जसरी सोच्नु भएको छ त्यो ठिकै हो। पार्टीका दुवै सिनियर नेता सरकारमा हुँदा संगठनमा ध्यान नै गएन भन्ने बाहिर आलोचना छ। यसरी हेर्दा प्रधानमन्त्री प्रचण्डले जनमतका लागि परराष्ट्र मन्त्रालय पारेका छन्। नाउपाका लागि भने एमालेबाट खाली हुने मन्त्रालय छुटाइनेछ। बजेट लगत्तै जनमत सरकारमा सहभागी हुनेछ। त्यही बखत नाउपा पनि सरकारमा सहभागी हुने नेताहरूले बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले चुनाव लड्न र विपक्षीका अफवाह चिर्न कार्यकर्तामा आधारित संगठन चाहिने रहेछ भन्ने आभास इलामको उपनिर्वाचनले गराएको बताएका छन्। रासोपा स्थापनाको दोस्रो वर्ष पुगेको अवसरमा शनिबार आयोजित कार्यक्रममा वाग्लेले इलामको पराजयपछि कार्यकर्ता चाहिने रहेछ भन्ने लागेको बताएका छन्। मास बेस पार्टीभित्र बन्छौँ भनेर नहुने पाठ सिक्न उपचुनावले सघाएको छ। अर्को प्रसङ्गमा वाग्लेले जसपा विभाजनपछि माधव नेपालको पार्टी फुट्न लागेको र रासोपा पनि फुट्छ भन्ने हल्ला चलाए पनि त्यो सम्भव नरहेको बताएका छन्। उनले रासोपामा नीति र नेतृत्व बारेमा जलेश्वर बैठकले पारित गरेको दस्तावेजले कुनै पनि विवाद नरहेको दावी गरेका छन्। वाग्लेले भने, अब तिमीहरूको रासोपा पनि फुट्दैछ भन्नेहरूको कुरा सुन्दा हामी मुसुमुसु हाँस्छौँ। रासोपा के हो भन्ने बुझेकै छैनन्। हामी नीति र नेतृत्वमा प्रष्ट र एक ठाउँमा सङ्गठित छौँ। नेतृत्वमा हाम्रो संस्थापक सभापति रवि लामिछानेको विकल्प छैन र उहाँकै नेतृत्वमा मिसन 84 सफल बनाउने हो। जलेश्वर बैठकपछि तपाईँहरूले हेर्नु भएको छ, नीति र नेतृत्वको बारेमा हामीमा एकरूपता छ। उपसभापति वाग्लेले रासोपा अहिले शासन सञ्चालन बुझ्ने क्रममा रहेको बताएका छन्। रासोपा र यसको नेतृत्वलाई कमजोर पार्न तथा अफवाह फैलाउन पुराना पार्टीदेखि मिडियाको एउटा तत्का पुरै शक्ति लगाएर आइरहेको दावी समेत गरेका छन्। आज सातवटी प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दैछन्। चालु आर्थिक वर्षका लागि 7 प्रदेशले 3 खर्ब बराबरको बजेट ल्याएका छन् भने प्रदेशका आर्थिक मामिला मन्त्रालयले आज बजेट सार्वजनिक गर्ने तयारी गरेका छन्। चालु आर्थिक वर्षमा संघीय राजधानी समेत रहेको बागमती प्रदेशले 62 अर्ब 70 करोडको बराबरको बजेट ल्याएको छ भने मधेस प्रदेशले रु 44 अर्ब 11 करोड बराबरको बजेट प्रस्तुत गरेको थियो। कोशी प्रदेशले 36 अर्ब 24 करोड 35 लाख, लुम्बिनी प्रदेशले 40 अर्ब 47 करोड 97 लाख, गण्डकी प्रदेशले 33 अर्ब 42 करोड 72 लाख, सुदूरपश्चिम सरकारले 29 अर्ब 26 करोड 59 लाख बराबरको बजेट प्रस्तुत गरेका थिए। संघीय सरकारले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको सिफारिसका आधारमा वित्तीय समानीकरण अनुदानका लागि प्रदेशका लागि 60 अर्ब उपलब्ध गराउने भएको छ भने सशर्त अनुदान प्रदेशका लागि 25 अर्ब 84 करोड पूर्वाधारका आयोजना कार्यान्वयनका लागि समपूरक अनुदान रु 6 अर्ब 20 करोड उपलब्ध गराउने भएको छ। संघीय सरकारले हरेक वर्ष जेठ 15 गते अर्को आर्थिक वर्षका लागि बजेट सार्वजनिक गर्ने संवैधानिक व्यवस्था छ। यस्तै प्रदेश सरकारले असार 1 गते र स्थानीय तहको बजेट असार 10 गते सार्वजनिक गर्नुपर्ने संवैधानिक प्रावधान छ। यसैबीच बागमती प्रदेश सरकारले आज बस्ने प्रदेशसभा बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री जगन्नाथ थपलियाले रु 60 अर्ब बराबरको बजेट प्रस्तुत गर्ने भएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयका अनुसार प्रदेश सरकारको आय स्तरलाई अधिकतम प्रयोग गरी बजेट निर्माण गरिएको छ। आर्थिक तरलता न्यून, आन्तरिक र आय संघीय सरकारबाट प्राप्त हुने अनुदान रकम कटौती भएकाले चालु आर्थिक वर्षकै हाराहारीमा बजेट ल्याउने तयारी भएको मन्त्री थपलियाले बताए। उनका अनुसार आगामी आर्थिक वर्षको बजेटले कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य र रोजगारी प्रवर्धनलाई प्राथमिकता दिनेछ। बागमती प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 62 अर्ब 70 करोड 90 लाख 78 हजार बजेट ल्याएको थियो। अर्थमन्त्री वर्षमान पुनले सूचना प्रविधि क्षेत्रमा नेपाललाई प्रतिस्पर्धी बनाउन सरकारले सबै खालको वातावरण निर्माण गर्ने प्रतिबद्धता जनाएका छन्। राजधानीमा शनिबार आयोजित राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री पुनले IT क्षेत्रमा प्रतिस्पर्धाको आधार देखिएको भन्दै राज्यले उच्च प्राथमिकता दिने बताएका हुन्। आर्थिक वर्षको बजेटमा सूचना प्रविधिलाई क्षेत्रलाई विशेष प्राथमिकतामा राखिएको भन्दै मन्त्री पुनले भौगोलिक वस्तुस्थिति र प्राविधिक जनशक्तिको विकासले नेपाल प्रतिस्पर्धाको रूपमा विकास हुँदै गइरहेको बताएका छन्। सरकारी सम्भावनालाई स्वीकार गर्दै नीतिगतदेखि सबै खालको वातावरण बनाउन तयार छ। उनले भने बजेटले पनि आर्थिक सुधारको नीति अगाडि सारेको छ। नयाँ आविष्कार गर्ने वातावरण राज्यले बनाउनेछ। अवसरको समानता कायम गर्नेछ। नयाँ पुस्ताको अपेक्षालाई सम्बोधन गर्नेछ। मन्त्री पुनले हरेक काममा स्मार्टनेस हुनुपर्नेमा जोड दिँदै बजेटमा प्रतिस्पर्धी सुधारको प्रस्ताव गरिएको उनले गरेका छन्। मन्त्री पुनले आर्टिफिसियल इन्टेलिजेन्सलाई मानव जीवनको सहयोगीको रूपमा उपयोग गरिनुपर्नेमा जोड दिएका छन्। एआईसँग दुनियाँ नै आतंकित छ। यसका संस्थापक नै एआई आविष्कार गरेर गल्ती गरे कि भन्ने पनि आइरहेको छ। संस्थापकहरूले एआईको आविष्कार र प्रयोगले मानव जीवनको अन्तको सुरुवात गर्छ कि भन्ने पनि छ, तर यो जीवनको पर्याय बनिसकेको छ। मानव जीवनको सहयोगी बन्छ भन्ने अपेक्षा राखौँ र उनले भने एआईको विकासले लाखौं रोजगारी गुम्ने र कुरा अन्तर्राष्ट्रिय अध्ययनहरूले देखाएको भन्दै मन्त्री पुनले नयाँ प्रविधिलाई अनुसरण गरेर नयाँ रोजगारीहरू सृजना गर्नुपर्नेमा जोड समेत दिएका छन्। IT क्षेत्रमा नेपाललाई प्रतिस्पर्धी बनाउन सरकारले सबै खालको वातावरण बनाउँछ भन्दै अर्थमन्त्री वर्षमान पुनले बताउनुभयो। र साथमा पुनले इन्फर्मेसन टेक्नोलोजी आइटीको क्षेत्रमा 5 वर्षसम्म कुनै पनि करका नीतिहरूमा परिवर्तन नगर्ने बताएका छन्। पशुपतिनाथ मन्दिरका चारवटै ढोका बिहान 4 बजेदेखि नै खोलिएका छन्। पशुपति मन्दिरमा दर्शनार्थीको संख्या बढ्दै गएको र सबैले बिहानको समयमा पशुपतिनाथका चारवटा ढोकाबाट दर्शन गर्न पाउने भन्ने उद्देश्यका साथ आजदेखि पशुपतिनाथको चारवटा ढोका खुलेको पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवतमणि अधिकारीले जानकारी दिनुभएको छ। उनले भनेका छन्, यसअघि पशुपतिनाथ मन्दिरमा भट्टहरू प्रवेश गरेपछि बिहान 8:30 बजेदेखि नै मात्रै बाँकी 3वटा ढोका खोलिने गरिएकामा आजदेखि चारवटै ढोका बिहान 4 बजेदेखि नै खुलिने भएको हो। चारवटै ढोका खोलिएपछि अहिले भगवान पशुपतिनाथको दर्शनका लागि भक्तजनहरूको कोर क्षेत्रमा लाइन बढेको र दर्शन पनि गर्न सहज भएको प्रवक्ता अधिकारीको भनाइ छ। अहिलेसम्म पशुपतिनाथको पश्चिमतर्फको ढोका बिहान 4 बजेदेखि खुला हुने र उत्तर पूर्व र दक्षिणका ढोका बिहान 9:30 बजेदेखि 11:30 बजेसम्म खुल्ला रहँदै आएको थियो। यसअघि महाशिवरात्रि, हरितालिका तीज र बाला चतुर्थीका दिन मात्रै पशुपतिनाथ मन्दिरका चारवटा ढोका बिहान 4 बजेदेखि खुल्ने गरिएको थियो। विशेष गरी आजदेखि पशुपति मन्दिरका चारवटा ढोका खुला भएका छन्। नेपाली टिमका पूर्व कप्तान लेख छेत्रीले वर्तमान टोलीका 5 जना नियमित खेलाडीहरूलाई विश्राम दिनुपर्ने टिप्पणी गरेका छन्। नवौं संस्करणको आईसीसी T20 विश्वकप क्रिकेटमा आज बिहान दक्षिण अफ्रिकासँग 1 रनले पराजित भएपछि उनले कम्तीमा 5 जना खेलाडीहरूलाई अब विश्राम वा टोलीबाट हटाउनु पर्ने टिप्पणी गरेका हुन्। साथै छेत्रीले अनुभवको कमी र मनोवैज्ञानिक दबाव झेल्न नसक्दा पनि नेपालले हार बेहोरेको बताए। यस्तै उनले कोचिङ स्टाफका बारेमा समेत गहन विश्लेषणात्मक अध्ययन गर्नुपर्नेमा जोड दिएका छन्। पूर्व कप्तान छेत्रीका अनुसार नयाँ ढंगले नेपाली क्रिकेट टिमलाई अथवा क्रिकेटलाई पुनर्संरचना गर्ने समय आएको बताएका छन्। नेपाली बलिङले हामीलाई आशा जगायो तर ब्याटिङले फेरि हताश बनायो। अर्को इतिहास लेख्नेबाट वञ्चित हुनु पर्यो। अनुभवको कमी र मनोवैज्ञानिक दबाव खेलमा प्रष्ट देखिन्थ्यो। म फेरि गम्भीरताका साथ आफ्नो पहिलेकै अडानमा कायम छु कि कम्तीमा 5 जना खेलाडीहरूलाई अब विश्राम भन्नु कि टोलीबाट हटाउनुपर्छ। पूर्व कप्तान छेत्रीले फेसबुकमा लेखेका छन्, उच्च प्रदर्शनका लागि मात्र टोलीमा यस्ता खेलाडीहरूलाई स्थान दिनुपर्छ। साथै कोचिङ स्टाफका बारेमा समेत गहन विश्लेषणात्मक अध्ययन हुनुपर्छ र नयाँ ढङ्गले नेपाल क्रिकेटलाई पुनर्संरचना गर्ने बेला यही हो। हामीले ढिलो गरिसकेका छौँ, अब नगरौँ भन्दै उहाँले सुझाव दिनुभएको छ। जावलाखेलमा अर्धबेहोस अवस्थामा भेटिएका एक दम्पतिको मृत्यु भएको छ। सिन्धुपाल्चोक घर भई हाल ललितपुरको जावलाखेल बस्ने 25 वर्षीय उमेर सेन्चुरी र उनकी श्रीमती 25 वर्षकै रेणु सेन्चुरीको मृत्यु भएको प्रहरीले जनाएको छ। उनीहरू दुवैजना शुक्रबार राति 8:30 बजे आफ्नै कोठामा अर्धबेहोस अवस्थामा फेला परेपछि प्रहरीले उपचारका लागि पाटन अस्पताल पुर्याएको थियो। चिकित्सकले दुवैजनालाई 9:27 मृत घोषणा गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनीहरू नवविवाहित जोडी हुन्। मृतकको शव पोस्टमार्टमका लागि शिक्षण अस्पताल महाराजगञ्जमा पठाइएको छ। घटनाको अनुसन्धान सुरु गरेको प्रहरीले जनाएको छ। झण्डै 6 महिना चलेको लामो रस्साकसीपछि सरकारले नेपाल धितोपत्र बोर्ड सेबोनको अध्यक्ष चयन प्रक्रिया अगाडि बढाएको छ। सत्तारूढ गठबन्धनमा नै खटपटाउने जोखिम बढेपछि अन्ततः अर्थ मन्त्रालयले सेबोन अध्यक्ष चयन प्रक्रिया अगाडि बढाएको हो। सेबोनको अध्यक्ष बन्ने दौडमा 5 जना छन्। यीमध्ये 3 जनाको नाम छनौट गरेर मन्त्री परिषदको बैठकमा पेश हुनेछ, जसबाट एकजनाको नाम छानेर बोर्डको जिम्मेवारी दिइन्छ। अध्यक्षको दौडमा चिरञ्जीवी चापागाई, कृष्णबहादुर कार्की, सन्तोष नारायण श्रेष्ठ र डाक्टर नवराज अधिकारीसँगै मुक्तिनाथ श्रेष्ठ पनि रहेका छन्। सत्तारूढ दलहरू नेकपा माओवादी र नेकपा एमाले 5 प्रतिस्पर्धी मध्ये फरक फरक व्यक्तिलाई बोर्डको अध्यक्ष बनाउने अडानमा थिए भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जुनसुकै हालतमा आफूहरूले चाहेको व्यक्तिलाई बोर्ड अध्यक्ष बनाउन जोडबल गरिरहेका छन्। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले समेत आफूले चाहेका व्यक्तिलाई नै बोर्ड अध्यक्ष बनाउने चाहना नछाडेपछि रस्साकसी लम्बिएको थियो। प्रधानमन्त्रीको चाहना अनुरूप ओलीले चाहेका व्यक्तिलाई बोर्ड अध्यक्ष बनाउन अर्थमन्त्री वर्षमान पुन तयार नहुँदा लामो समयपछि अध्यक्ष चयन प्रक्रिया रोकिएको थियो। तर यही समाचार लम्बिएर गठबन्धन नै समस्यामा पर्ने भएपछि अन्ततः सरकार बोर्डको अध्यक्ष चयन गर्न राजी भएको हो। अर्थ मन्त्रालयका अनुसार आइतबार असार 2 बिहान 9 बजेदेखि प्रतिस्पर्धीबीच अन्तर्वार्ता सुरु हुनेछ। राष्ट्रिय योजना आयोगको हलबाट हुने अन्तर्वार्ताबाट 3 जनाको नाम छानिनेछ र मन्त्री परिषदमा पेश हुनेछ। सो नामबाट सोमबार बस्ने मन्त्री परिषदको बैठकले बोर्डको अध्यक्ष बारेमा निर्णय गर्ने बताइएको छ। विशेष गरी 6 महिनापछि सेबोनको अध्यक्ष चयन प्रक्रिया अगाडि बढेको छ र को बन्लान् भन्ने निर्णय आउनु भने बाँकी नै छ। पशुपति क्षेत्र विकास कोषले तिलगंगा क्षेत्रका पक्की तथा कच्ची घर टहरा हटाउने तयारी गरेको छ। तिलगंगा क्षेत्रमा यसअघि नै अधिग्रहण भइसकेका र तर मुआब्जा लिएर घर जग्गा खाली नगर्नेहरूका लागि कोषले 15 दिनी सूचना जारी गरेको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 तिलगंगा B13 आवास क्षेत्रका जग्गा तथा पक्की र कच्ची घर टहरा गोठ पर्खाल आदि संरचनाहरू भत्काई लैजान 15 दिनी सूचना जारी गरेको हो। म्यादभित्र ती संरचना नहटाए कानुन बमोजिम कोष आफैले हटाई खाली गराउने कोषले जनाएको छ। सो क्षेत्रका झण्डै 100 संख्याका पक्की तथा कच्ची घर टहरा हटाउन लागि पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती अधिकारीले हामीलाई जानकारी दिनुभयो। पशुपति क्षेत्र विकास कोषको स्वीकृत अवधारणात्मक परियोजना अनुसार सरकारले 2069 भदौ 6 गते तिलगंगा आवास क्षेत्रमा जग्गा तथा पक्की र कच्ची घर टहरा गोठ पर्खाल आदि संरचनाहरू समेत स्थानीय रूपले अधिग्रहण गर्ने निर्णय गरेको थियो। सो निर्णय अनुसार 2071 सालमा अधिग्रहण प्रभावित क्षेत्रका प्राय सबैलाई मुआब्जा भुक्तानी भइसकेको कोषले बताएको छ। अधिग्रहण भएको तिलगंगा आवासीय क्षेत्र खाली गराउन 2077 साल असार 3 गते कोषले 35 दिने सूचना जारी गरे पनि कोषबाट मुआब्जा बुझिसकेका अधिग्रहण प्रभावितहरूले हालसम्म पनि कच्ची पक्की घर टहरा गोठ पर्खाल खाली नगराएपछि कोषले 15 दिने सूचना जारी गरेको हो। कोषले सो क्षेत्रबाट कच्ची पक्की घर टहरा गोठ पर्खाल समेत भत्काई लैजान भनेको छ।
कार्यवाहक राष्ट्रपति रामसाई प्रसाद यादवले लोकसेवा आयोगले परीक्षण विधिहरूमा समय सापेक्ष सुधार र परिष्कृत गर्दै लैजानुपर्ने बताएका छन्। आज लोकसेवा आयोगको 74औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै यादवले आयोगले वर्तमान प्रस्तुतिप्रति न्याय र भविष्यका प्रस्तुतिप्रति आशाको केन्द्रमा रूपमा झैं आफ्नो कर्तव्य दायित्व र जिम्मेवारी निर्वाह गर्नुपर्ने बताएका हुन्। उनले भनेका छन्, लोकसेवा आयोगले वर्तमान पुस्ताप्रति न्याय र भविष्यका पुस्ताप्रति आशाको केन्द्रको रूपमा सधैँ आफ्नो कर्तव्य दायित्व र जिम्मेवारी निर्वाह गर्नुपर्छ। सो जिम्मेवारी सहितको काममा आयोग सफल भएको पनि उनको भनाइ छ। आयोग योग्यताका सबै तत्त्वहरू पूर्वानुमान हुने गरी आफ्नो परीक्षण विधिहरूमा समय सापेक्ष सुधार र परिष्कृत गर्दै अघि बढ्नुपर्छ। यसले उत्कृष्ट कर्मचारीको छनौटमा टेवा पुग्छ। मुलुकमा सुशासन कायम गर्ने मूल मर्मसहितको मार्गमा विचलित हुनुहुँदैन। आयोगले कर्मचारी भर्ना प्रक्रियालाई वर्तमान परिवेशले सिर्जित समस्या र चुनौतीहरूको सामना गर्ने गरी समयानुकूल बनाउनु पर्ने शाहले बताएका छन्। विशेष गरी लोकसेवालाई समय सापेक्ष बनाउन उपराष्ट्रपतिले सुझाव दिनुभएको छ। दर्शक महानुभावहरू, बझाङमा गए राति दुई पटक भूकम्प गएको छ। 5 मिनटको अन्तरमा दुई पटक भूकम्प गएको भने बझाङको सुरुमा केन्द्र बनाएर गए राति 11:25मा 3.7 र 11:30मा 3.6 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। मध्यरातमा बझाङ केन्द्रबिन्दु भएर भूकम्पका दुई धक्का महसुस गरिएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले संघीय सरकारले जग्गा हस्तान्तरणको प्रक्रिया अगाडि नबढाउँदा प्रदेशको स्थानीय संरचना बनाउन समस्या भएको बताएका छन्। आज पत्रकारसँग कुरा गर्दै मुख्यमन्त्री कार्कीले प्रदेश सरकारको प्राथमिकता स्थायी संरचना निर्माण गर्नु भए पनि जग्गाको समस्या भएको बताए। उनले एक वर्ष अगाडि नै कोशी प्रोजेक्टको जग्गा प्रदेशलाई हस्तान्तरण गर्न माग गरिएको भए पनि अहिलेसम्म संघीय सरकारले जग्गा हस्तान्तरणको प्रक्रिया समेत अगाडि नबढाइएको बताउनु भएको छ। उनले भनेका छन्, अहिलेसम्म जग्गा हस्तान्तरणको प्रक्रिया अगाडि बढेको छैन। सो जग्गा हस्तान्तरण भए प्रदेश सरकारले स्थानीय संरचना निर्माणको काम सुरु गर्छ। प्रदेशको स्थानीय संरचना बृहत्तर विराट क्षेत्रभित्र रहने निर्णय भएको छ। प्रदेश स्थायी संरचना नभएका कारण प्रदेश सरकारलाई काम गर्न थप समस्या भएको भन्दै स्थायी संरचना आवश्यक रहेको उहाँले बताउनुभयो। उनले मुख्यमन्त्रीको निवास रहेको कोशी प्रोजेक्टको जग्गा पूर्वाधार निर्माणका लागि उपयुक्त हुने बताए। उनले आफू नेतृत्वको सरकार प्रदेशको कृषि र पर्यटनको विकासमा लागेको बताए। उनले यही अनुसारको बजेट आउने समेत बताउनु भएको छ। राजधानीमा आज आयोजित राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स सम्मेलन 2081मा कृत्रिम बौद्धिकताको प्रयोग गरिएको छ। डिजिटल मिडिया फाउन्डेसनले आयोजना गरेको सम्मेलनमा कार्यक्रमका अतिथि र सहभागीलाई एआईले गन्तव्य मार्फत स्वागत गर्नुका साथै कार्यक्रम बारेमा प्रकाश पारेको हो। आयोजक संस्था डिजिटल मिडिया फाउन्डेसनका अध्यक्ष एवं डिजिटल मिडिया विज्ञ प्रवेश सुवेदीले मोबाइल फोन मार्फत स्वागत मन्तव्यका लागि प्रश्न निर्देशन दिएका थिए। लगत्तै एआई प्लेटफर्म च्याट जीपीटीले कार्यक्रम प्रमुख अतिथि अर्थमन्त्री वर्षमान पुनसहित अतिथिहरूलाई मन्तव्य मार्फत स्वागत गर्यो। मन्त्री पुनसहित हलमा सहभागीले नयाँ प्रयोगबाट उत्साहित हुँदै ताली बजाए। त्यस लगत्तै एआई प्रयोग गरी तयार पारिएको भिडियो मार्फत कार्यक्रममा प्रकाश पारिएको थियो। दर्शक महानुभावहरू, आर्टिफिसियल इन्टेलिजेन्स सम्मेलनमा एआई मार्फत कार्यक्रमका अतिथिलाई स्वागत गरिएको छ। दर्शक महानुभावहरू, एउटा कुकुरको बच्चालाई 3-4 जना केटाले घेरा हालेका छन्। उनीहरूमध्ये एउटाले भन्छ नाकमा हान्नुपर्छ, अर्काले चिरपट उठाएर कुकुरको नाकैमा हिर्काउँछ। असह्य पीडाले कुकुर छटपटाउँछ। उनीहरूले कुकुरलाई मायाले सुमसुमाएर जस्तो गर्छन्, फेरि चिरपटले पटक पटक हिर्काउँछन्। त्यसपछि भर्खरै खनेको खाल्डोमा लडाइदिन्छन्। कुकुर छटपटाउँछ। उनीहरूले कुकुरलाई जिउँदै पुरिदिन्छन्। मन बिथोलिने यो भिडियो शुक्रबार साँझ सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएको थियो भने सुगम मोराहाङ लिम्बू नामक फेसबुक एकाउन्टमा सो भिडियो पोस्ट भएको थियो, जुन अहिले हटाइएको छ। भिडियो पोस्ट गर्ने फेसबुक प्रयोगकर्ता इलाम देउमाई नगरपालिकाको उल्लेख गरिएको छ भने उनीहरूले कुकुरलाई त्यति क्रूरतापूर्वक किन हत्या गरे कारण खुलाएका छैनन्। उनीहरूले हाँसी मजाक गर्दै कुकुरलाई तडपाउँदै जिउँदै खाल्डोमा पुरेका छन्। भिडियो बनाउनकै लागि यस्तो कृत्य गरेको हुन सक्ने पशु हितका लागि आवाज उठाइरहेका प्रभात रिमाल बताउँछन्। उनी भन्छन्, त्यो कुकुर आक्रामक जस्तो देखिँदैन, टाउकोमा सुमसुम्याउँदा केही गरेको छैन। सामान्य कुकुरलाई उनीहरूले भिडियो बनाउनकै लागि त्यतिका पीडा दिएर मारेको जस्तो देखिन्छ। एनिमल नेपालकी संस्थापक अध्यक्ष प्रमदा शाह भन्छन्, त्यो भिडियो मैले हेर्नै सकिनँ, विभत्स र विचलित बनाउने खालको छ। भयानक आपराधिक मानसिकता भएकाले मात्र यसरी कसैको हत्या गर्न सक्छ। हत्यारालाई जसरी पनि पत्ता लगाएर कानुनी कारबाही गर्नुपर्ने उनी बताउँछिन्। हामीले उजुरीको तयारी गरिरहेका छौँ। उनी भन्छन्, कानुन बमोजिम तुरुन्तै कारबाही गराउनेछौँ। दर्शक महानुभावहरू, यस्ता हत्यारालाई आखिर के सजाय हुन्छ त? नेपालको प्रचलित कानुनले कुनै पनि पशु प्राणीलाई निर्दयी व्यवहार गर्न, क्रूरतापूर्वक हत्या गर्न बन्देश लगाएको छ। यस्ता कुकृत्य गर्नेलाई 3 महिनासम्म कैद र 5000 रुपियाँसम्म जरिवाना हुन सक्ने प्रावधान रहेको छ। मुलुकी अपराध संहिता 2075ले कुनै पनि पशु प्राणीलाई क्रूरतापूर्वक हत्या गर्नु अपराध भनेको छ। कानुन विज्ञ अधिवक्ता पदमबहादुर श्रेष्ठका अनुसार यस किसिमको हिंसा देखिएमा प्रहरी कार्यालयमा उजुरी गर्न सकिन्छ। प्रहरीले जारी लिएन भने जिल्ला प्रशासन कार्यालय र जिल्ला सरकारी वकिलको कार्यालयमा पनि यसको उजुरी दिन मिल्छ। दर्शक महानुभावहरू, हामीले त्यो भिडियो तपाईँहरूलाई देखाउन सकेका छैनौँ। त्यो भिडियो युट्युब कम्युनिटी गाइडलाइन्सको खिलाफ हुन्छ, त्यसकारण हामीले त्यो भिडियो भने देखाउन सकेनौँ। तस्बिर तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ।
धनुषामा आफैले काटिरहेको रुखले च्यापिएर एकजनाको मृत्यु भएको छ। मृत्युमा धनुषाको मिथिला नगरपालिका 6 का 45 वर्षीय किशुनदेव मण्डल रहेका छन्। इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरका अनुसार आज अपराह्न 5 बजेतिर धनुषाको क्षीरेश्वर नगरपालिका 9 औरोहामा भिक्सको रुख काट्ने क्रममा च्यापिएर मण्डल गम्भीर घाइते भएका थिए भने उनको उपचारको क्रममा रमदैयाको जानकी मेडिकल शिक्षण अस्पतालमा मृत्यु भएको हो। घटनाको विषयमा थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। महोत्तरी जिल्लामा नेपाल र भारतको मुख्य सिमानाकामा रहेको जलेश्वर भन्सार अगाडि जानकी मन्दिरको अनुभूति गराउने प्रवेशद्वार निर्माण गरिएको छ। जलेश्वर भन्सार कार्यालयको 1,88,33,939 लागतमा जनकपुरमा अवस्थित जानकी मन्दिर जस्तै आकर्षक प्रवेशद्वार निर्माण गरिएको जलेश्वर भन्सार कार्यालयका प्रमुख अमित पौडेलले बताए। प्रवेशद्वारमा जानकी मन्दिरको जस्तै आकर्षक बुट्टा काट्ने, रङरोगन गर्ने र बत्ती जडान गर्ने भन्सारले चालु आर्थिक वर्षमा पुनः 66,93,185 प्रदान गरेको थियो। विश्व सम्पदा सूचीमा समावेश गर्न सिफारिस गरिएको जनकपुर स्थित जानकी मन्दिर जस्तै देखिने यो प्रवेशद्वार हेर्न महोत्तरी आसपासका क्षेत्रबाट साथै भारतका पनि सयौं मानिस दैनिक रूपमा यहाँ आउने गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालको राष्ट्रिय महाधिवेशन आगामी फागुन 7 देखि 9 गतेसम्म काठमाडौँमा हुने भएको छ। यही जेठ 31 र 32 गते बसेको केन्द्रीय कार्य समितिको बैठकले महाधिवेशन आह्वान गरेको पार्टीका नेता सुरेश आचार्यले जानकारी दिनुभयो। समान विचारधारा भएका शक्तिहरूका बीचमा बृहत राष्ट्रिय मोर्चा बनाउने निर्णय गरेको बैठकले अध्यक्ष कमल थापाद्वारा प्रस्तुत समसामयिक परिस्थिति र राप्रपा नेपालको कार्यदिशा र कार्यप्रगति अथवा कार्यक्रम पारित गरेको छ। महँगी भ्रष्टाचार विरुद्ध देशव्यापी रूपमा अभियान सञ्चालन गर्ने निर्णय गरेको बैठकले उच्चस्तरीय भ्रष्टाचार नियन्त्रण नागरिक आयोग गठनको माग गरेको छ। पार्टी संगठन सुदृढीकरणका लागि देशभर राजनीतिक गतिविधिको समीक्षा गर्दै आएको बैठकमा वडादेखि केन्द्रसम्मको राजनीतिक कार्यसूची सार्वजनिक गरेको छ। मुलुकको समसामयिक विषयवस्तु, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनैतिक अवस्थाबारेमा छलफल गरिएको बैठकमा पार्टीको भावी कार्ययोजना तयार रणनीतिबारेमा समीक्षा गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले चलचित्र पुजार सार्की विभेद अन्त्यको नाममा देशलाई द्वन्द्वमा लैजानेहरूलाई हेर्न आग्रह गरेका छन्। चलचित्र हेरे पश्चात संक्षिप्त प्रतिक्रिया दिँदै लिङ्गदेनले क्रान्तिहरूले एकपटक फिल्म हेरेर आफूलाई समीक्षा गर्न अनुरोध गरेका हुन्। समाजमा छुवाछुत र विभेद छ, अहिले त्यसको समाधान शास्त्र हो भन्ने भाष्य बन्यो। त्यसले देशको लामो द्वन्द्व र क्षति बेहोर्नु पर्यो, त्यो समाधान होइन है भन्ने पनि यो चलचित्रले सन्देश दिएको छ। उनले भने, खास गरी क्रान्ति महानुभावहरू जसले देशलाई विभेद अन्त्यको नाममा द्वन्द्वमा लानुभयो, एकपटक हेरेर आफूलाई समीक्षा गर्न अनुरोध गर्दछु। अध्यक्ष लिङ्गदेनले यो चलचित्र शिक्षामूलक भएकाले सबैले हेर्नुपर्ने समेत बताएका छन्। दर्शक महानुभावहरूसँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान र साँझ हाम्रो यस युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।